नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेका दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियजनहरूलाई मेरो ख्रिस्टीय अभिवादन। जय मसीह। आज र आउने दिनहरूमा विशेष गरी हामी प्रेरितको बारेमा हेर्नेछौँ। कसरी चाहिँ येशू ख्रीष्टले उनीहरूलाई चुन्नुभयो ताकि उनीहरू नजिकको चेला बन्न सकेको होस्। को हो त प्रेरितहरू? र प्रेरितहरूलाई चाहिँ विशेष गरी हामीले नयाँ करारमा पाउँदछ कि येशू ख्रीष्टले तिनीहरूलाई एउटा नजिकको चेलाको रूपमा चाहिँ लिएको छ। यदि हामीले मार्कुस 3 अध्यायको 13 देखि 19 पदसम्म पढ्यो भने यहाँ वचनले यसो भनेको छ। त्यसपछि येशू डाँडामा उक्लानुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रतिहरू यिनै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दियासको छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बोअनेर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बर्थलोमाई, मत्ती, थोमा, अल्फायसका छोरा याकुब र थेदियोस, सिमोन कनानी र यहूदा इस्करियोत, जसले उहाँलाई धोका दियो। यी 12 जनाहरू येशू ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि यिनीहरूको आफआफ्नो काम व्यवसायहरू थियो। यी 12 जना मध्येमा कसैले माछा उगाउने काम गर्थ्यो, कसैले कर उठाउने काम गर्थ्यो। तर यो कुरा हामीले भुल्नु हुँदैन कि जब येशू ख्रीष्टले तिनीहरूलाई बोलाउनुभयो, तिनीहरूले आफ्नो आफ्नो काम व्यवसायहरू छोडेर येशू ख्रीष्टलाई पछ्याएको छ। यदि हामीले सुसमाचार मत्ती 9:9 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर विशेष गरी येशू ख्रीष्टले मत्तीलाई बोलाएको छ। जब येशू ख्रीष्टले मत्तीलाई बोलाउँदाखेरि, बोलावट गर्दाखेरि मत्तीले आफ्नो कर उठाउने काम छोडेर येशू ख्रीष्टलाई पछ्याएको छ। कुनै दोधारे मन नराखिकन चाहिँ येशू ख्रीष्टलाई पछ्याएको छ। त्यसरी नै 12 जनाले नै जब येशू ख्रीष्टले बोलाउनुभयो, तिनीहरूले दोधारे मन नराखेर नै पूर्ण रूपमा आफ्नो काम व्यवसायहरू छोडेर चाहिँ येशू ख्रीष्टलाई पछ्याएको छ। प्रेरितहरूलाई चेलाबाट भिन्दै देखिन्छ। चेलाहरू धेरैजना हुन सक्थ्यो, तर येशू ख्रीष्टले मात्र 12 जनालाई चुन्नु भएको छ। ग्रीक भाषामा प्रेरित भन्ने शब्द चाहिँ अपोस्तोलोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ रहेको छ पठाएकोहरू। वचनको सत्यताले पनि यो देखाएको छ कि यी 12 जनाहरू चाहिँ येशू ख्रीष्टले पठाएकोहरू हो, त्यो पनि अधिकारको साथ। त्यसैले सारा संसारमा भएका संस्थाहरू अथवा मण्डलीहरूले पनि प्रेरितहरूले देखाएको नमुनालाई पछ्याउने कोसिस गरिराखेको छ अथवा प्रेरितहरूले हिँडेको बाटोमा हिँड्ने कोसिस गरिराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यलाई बढाउने अथवा सुसमाचार चाहिँ फैलाउने कामहरू गरिराखेको छ। हुन्छ, आउने दिनहरूमा अझै हामी राम्रो तरिकाले प्रेरितहरूको बारेमा हेर्नेछौँ। आजलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले हामीलाई धेरै धेरै आशिष गरेको होस्। धन्यवाद। जय मसीह।